हे परमेश्वर, तपाईँको चरणमा हामी आउँदछौँ। तपाईँसित हामी प्रार्थना अनि बिन्ती गर्दछौँ अनि तपाईँको विश्वासयोग्य प्रतिज्ञाहरूको दावी गर्दछौँ। आज संसारमा भएका अन्यलताको वातावरण अनि मानिसको जीवनमा भएको डरको आत्माबाट छुटकाराको लागि प्रार्थना गर्दछौँ। हे परमेश्वर, तपाईँको जीवित वचनको दावी गर्दै हामी प्रार्थना गर्दछौँ। तपाईँको वचन 2 तिमोथी 1:7 भनिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम, आत्मा संयमको आत्मा दिनुभएको छ। हे परमेश्वर, तपाईँको वचनमा तपाईँले भन्नुभएको छ, तपाईँले डरको आत्मा दिनुभएको छैन, तपाईँले शक्ति, प्रेम अनि आत्मसंयमको आत्मा दिनुभएको छ। हे परमेश्वर, डरको आत्मा तपाईँबाट आउने आत्मा होइन, यो दियाबलसबाट मानिसलाई बन्धनमा पार्नको लागि आउने आत्मा हो। त्यसकारण आज हामी प्रार्थना गर्दछौँ, डरको आत्माको बन्धनमा परेका सबैजनालाई छुटकारा दिनुहोस्। डरको आत्माबाट सबैलाई विजय दिनुहोस्। तपाईँ जीवित परमेश्वरमा हामी पुकारा गर्दछौँ। तपाईँ हाम्रो प्रार्थना अनि बिन्ती सुन्ने परमेश्वर हुनुहुन्छ। तपाईँको वचन भजन सङ्ग्रह 46:3 भनिएको छ, जब मलाई डर लाग्छ म तपाईँमा भरोसा राख्नेछु। धन्यवाद परमेश्वर तपाईँको वचनको लागि। धन्यवाद परमेश्वर तपाईँको विजेताको लागि। हामी तपाईँमाथि भरोसा राख्दछौँ। आज कतिजना मानिसहरूलाई तपाईँमा भरोसा राख्न कठिन भइराखेको छ अनि डरलाग्दो आत्माको बन्धनमा बस्नु परेको छ। आज यस्तो अवस्थामा रहेका हरेक तपाईँको जनहरूलाई तपाईँमाथि भरोसा राख्ने आत्मा दिनुहोस्, ताकि हरेक तपाईँका जनहरूले डरको आत्मामाथि विजय गर्नु सकेको होस्। आज संसारमा भएका विभिन्न प्रकारले आउने डरको आत्माबाट हरेक तपाईँका छोराछोरीहरूलाई विजय दिनुहोस्, छुटकारा दिनुहोस्। हामी तपाईँ परमेश्वरसित विजयको माग गर्दछौँ, तपाईँको सहायताको माग गर्दछौँ। तपाईँ परमेश्वर महान परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वशक्ति महान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। तपाईँको वचन यशायाह 41:10 भनिएको छ, यसैले नडरा, किनकि म तँसँग छु, निरुत्साही नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, तेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हे परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँको वचनको विश्वास गर्दछौँ, तपाईँको वचनलाई हाम्रो हृदयमा राख्दछौँ, किनकि तपाईँले हामीलाई नडरा भनेर भन्नुभएको छ। तपाईँ हाम्रो साथमा हुनुभएकोले हामी डराउने छैनौँ। तपाईँ विजयी दिने, छुटकारा दिने परमेश्वर हुनुहुन्छ। जोहरू डरको आत्माले सताएको छन्, जोहरू डरको आत्माको बन्धनमा परेका छन्, तपाईँले तिनीहरूलाई छुटकारा अनि स्वतन्त्र दिनुहोस्। हरेक प्रकारको डरको आत्माहरूलाई येशूको नाममा निस्किजाने आदेश हामी गर्दछौँ। हे परमेश्वर, तपाईँले डरको आत्माको बन्धनमा परेकाहरूलाई स्वतन्त्र दिनुहोस्। हे परमेश्वर, तपाईँमाथि भरोसा र विश्वास गर्नेमाथि तपाईँले आफ्नो कृपा देखाउनुहुन्छ, आफ्नो प्रेम अनि दया देखाउनुहुन्छ। हामी बिन्ती अनि प्रार्थना गर्दछौँ, तपाईँले डरको आत्मा निकालेर तपाईँको शान्तिको आत्माले भर्नुहोस्, तपाईँको आनन्दको आत्माले भर्नुहोस्, तपाईँमा भएको उत्साहको आत्माले भर्नुहोस्। हे परमेश्वर, तपाईँलाई धन्यवाद। तपाईँ हाम्रो प्रार्थना सुन्नुहुन्छ, तपाईँ हाम्रो पुकारा सुन्नुहुन्छ, तपाईँले तपाईँका जनहरूमाथि कृपा गर्नुहुन्छ। हरेक तपाईँका जनहरू जो तपाईँमा भरोसा राख्छन्, जो तपाईँमा विश्वास गर्छन्, तपाईँले शान्तिको आत्मा दिनुहुन्छ अनि हरेक प्रकारको डरको आत्माबाट छुटकारा दिनुहुन्छ। सबै प्रकारको डरबाट छुटकारा अनि स्वतन्त्र दिनुहोस् भनी शक्तिशाली येशूको नाममा प्रार्थना गर्दछौँ, आमेन।